हेलो गाइजहरू, यो चाहिँ हाम्रो चाहिँ सौतामारे फेदी भन्छ यहाँनिर, यो तल भागतिर। म चाहिँ वारीपट्टि डाँडातिर छु। यो चाहिँ खलेगाउँ भन्छ, गोर्खेधारा पनि भन्छ यसलाई। सौतामारेतिर निस्किने बाटो गोरेटो बाटो त्यो हो भने मोटर बाटो पहिलाको यो थियो। अहिले चाहिँ मदन भण्डारी राजमार्गले चाहिँ पिच गर्ने भनेर चाहिँ यस्तो खोल्ने क्रममा चाहिँ हेर्नुहोस्, बस्तीको लागि धेरै जोखिम भएको छ। बाटो चाहिँ मान्छे हिँड्न पनि धेरै जोखिम जस्तो भएर चाहिँ अहिले चाहिँ आजको पानी चाहिँ धेरै पानी पर्नको कारणले गर्दा चाहिँ आज चाहिँ यति धेरै झरिसकेको छ, देख्न सक्नुहुन्छ। यस भिडियोमा तपाईँलाई फेरि पनि अरू पनि भिडियो स्किप गरेर तपाईँलाई मैले देखाउने छु। यहाँ तल भागमा चाहिँ कर्चर छ, क्याम्पहरू बसेको छ मदन भण्डारी राजमार्ग।
यो तल बाटो चौडाउनु
यो माथिको चाहिँ सौतामारे डाँडो है। यहाँनिर चाहिँ अहिले चाहिँ जस्ट म चाहिँ यतातिर छु। यो चाहिँ गातिना, यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो। यहाँनिर चाहिँ स्वास्थ्य चौकी हाम्रो यहाँनिर छ। यो चाहिँ गातिना हो। बाटो चाहिँ यताबाट जान्थ्यो गाडीहरू चाहिँ, खोलाले गर्दा चाहिँ यता खोलोले चाहिँ गर्दा चाहिँ रोकिएको हुनाले यता गाडी पनि जाँदैन। यता जाँदा चाहिँ यता पनि त्यस्तै जोखिम नै छ। यहाँनिर एउटा खोला छ, यो यताको गर्तन खोला भन्छ भने यताको तपाईँको बल्ल खोला भन्छ। यस्तो जोखिम हेर्नुहोस्, मान्छेहरू धेरै छन्, देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यो थारानिर देख्न सक्नुहुन्छ, थाराहरू मान्छेहरू धेरै छन् त्यहाँनिर। पहिरो हेर्नुहोस्, घरको लागि कति धेरै जोखिम छ। अनि यहाँनिर खेती लगाएकोहरू चाहिँ कसरी चाहिँ सायद खान नमिल्ला जस्तो छ, किनकि पहिरो अहिलेको बर्खाको सिजनमा छ, पानीहरू चाहिँ परिरहन्छ, त्यो गर्दा चाहिँ यस्तो छ। हेर्नुहोस् कति डेन्जर छ।
तिमीले पनि यति खामा गाड्छौँ, खामा गाडेर यति
यहाँ बनाउने तपाईँले त्याग्नु होला ल। तिमीले भएपछि त यति हुन्छ कि भाउजू, यो त भत्केर जान्न कि नत्र पहिरो गयो भने।
तिमीलाई भएपछि यति हुन्छ। सुमनको पनि त्यो यता ल्याएर बाँध, यता ठाउँ छ।
त्यही त यता ल्याएर बाँधेको, त्यो छप्रो बाँध्दा।
त्यही हो, अब आज टुप्पो त्यही भयो।
मान्छे
स्वास्थ्य चौकीमा बस्ने। अब आजको मितिदेखि घरमा सुत्न पाइन्न तपाईँहरू। अब डिया बाछा लहरहरू र तल सौतामारे फेदीमा कत्न उपयुक्त हुन्छ। अहिले हामीले गएर तल ठाउँ हेर्छौँ, तपाईँहरू पनि एकजना यहाँबाट जाउँ हिँड्नुहोस्, अनि त्यही ठाउँमा किलासिला ठोकेर चाहिँ भैँसी बाँध्ने। अब यसो सामान्य ठुलो पानी आउँदाखेरि धोप्नको निम्ति हामीले गाउँपालिकाबाट तपाईँहरूलाई तिरपल उपलब्ध गराउँछौँ। अहिले तपाईँहरू चाहिँ यहाँ घरमा त एक सेकेन्ड पनि बस्न मिल्दैन आजबाट।
होइन, अलि बलिलो ठाउँमा दिनुहोस्। हामी यो खेती पनि जाने, तर यो खेती गरेपछि के खाने ल भन्ने।
त्यो बन्दोबस्त खेती गइहाल्यो भने खानेको बन्दोबस्त हामी मिलाउँछौँ।
अब फेरि
अब यहाँ मकै फल्या छ भनेर मकै बुटो समाएर यहाँ बसेर पहिराले झाऱ्यो भने के गर्ने?
त्यो त झार्यो।
होइन, केही छैन, पहिरो गयो भने त तपाईँलाई क्षतिपूर्ति मकैको बरु
तिनी सबै यो बर्खामा यो बर्खासम्म अड्ड्यो हिउँ लाग्ने बेलासम्म भने बाटो पनि बनाउने, तल मेसिनरी वाल पनि लाउने बल्ल बल्ल, त्यसरी तपाईँको आउने वर्षबाट यो बस्न पनि सक्छ। यदि तपाईँको चाहिँ यो अहिले बगिहाल्यो बर्खामा झरी लागेको बेला भने त यो त अब चाहिँ मान्छेको ज्यानै जाने गरेर तपाईँको भयो भने त यो त ठुलो दुर्घटना हुन्छ।
यो त रहने त कुरै छैन।
तर यो दुर्घटना हुन्छ भनेर जानी जानी दुर्घटना हुने ठाउँमा बस्न मिल्दैन।
मिल्दैन।
हामीले तपाईँहरूलाई यहाँ बस्न दिँदैनौँ आजदेखि। अब हजुरहरू तपाईँको बस्ने कहाँ हो भन्दाखेरि स्वास्थ्य चौकीको बिल्डिङमा बस्ने, त्यहीँ पकाउने, त्यहीँ खाने, अब त्यहीँ बस्ने। र
भैँसी उति लाने।
भैँसी तल फेदी लगेर किला ठोकेर कहाँ बाँध्ने भन्ने अहिले हामीले तल गएर ठाउँ तोक्छौँ। हजुरहरू यहाँ दुई तिन घर कति हुनुहुन्छ नि, यो यहाँ बस्न मिल्दैन।
होइन, यो ल तपाईँले बाटो हाल्नु कोही वन सन अलिअलि मिलाउन सक्नु हामीलाई।
होइन, त्यो हामीले तपाईँको चाहिँ तपाईँहरूलाई कहाँ बसाल्ने, यदि पहिराले लैहाल्यो भने कहाँ राख्ने, तपाईँको घर कसरी बनाउने, त्यो विषयमा हामी तपाईँको छलफल गर्छौँ, उचित निकास निकाल्छौँ। तपाईँहरूले चिन्ता गर्नु पर्दैन। तर कुरा के हो भने जानी जानी पहिरामाथि आएर बसेर अब जानी जानी ज्यान हाल्नु हुँदैन। तपाईँहरू यहाँ बस्न मिल्दैन, यस्तो झरी लाग्छ, बारी खरबारी सब बगेको छ। तपाईँहरू यहाँ बसिरहेपछि के हुन्छ, भोलि यो बग्यो भने के हुन्छ? जानी जानी तपाईँको स्थानीय सरकारले सूचना दिएन, यो तपाईँको मदन भण्डारी राजमार्गमा काम गर्ने इन्जिनियरहरूले त्यो कार्यालयले तपाईँको खबर गरेन भनेर भोलि हाम्रो आलोचना हुन्छ। त्यो हुँदाखेरि आजदेखि तपाईँहरूलाई हामीले यहाँ बस्न चाहिँ मिल्दैन, तपाईँहरू यहाँ बस्ने होइन, तपाईँहरू बस्ने
स्वास्थ्य चौकीको बिल्डिङमा हामीले तपाईँलाई बस्ने ठाउँ दिन्छौँ, तपाईँहरूका भैँसी बाँध्ने ठाउँ पनि खोजिदिन्छौँ हामी तल। अब दिउँसो आउने यसो घाँस सास लैजाने उ गर्न ल भयो, तर यहाँ रातभरि सुत्ने, यहीँ भैँसी बाँध्ने, यहीँ आफू सुत्ने गर्नु चाहिँ मिलेन। अब आजदेखि
पछाडितिर यसो छापो सापो गराएर भैँसी बाँध्ने ठाउँ हुन्न?
अब त्यसो गर्ने त्यो हो। अब तपाईँहरू चाहिँ आजदेखि तल जाने बन्दोबस्त, महत्त्वपूर्ण सामान निकाल्ने, अब त्यसो गर्नु पर्यो।
त्यो स्वास्थ्य चौकी त आउनुहोस्, एक दुईवटा गुन्डा म कार्यालय दिन्छु, पराल दिन्छु, आउनुहोस्, सब पराल दिन्छु। त्यो नयाँ भवनमा आएर
गुन्द्रा सुन्द्रा त यहीँ पनि छन्, यिनीहरूले यहाँ
कति छ? के छ अब त्यहाँ? यहाँ छैन भनेदेखि के व्यवस्था मिलाउँछौँ। तपाईँहरू
बस्न सुत्न त्यहाँ गर्नु पर्यो, सुत्ने ठाउँ गर्नु खाना खाने सुत्ने
सुत्ने ठाउँ त गराउनु पर्यो।
खान्छ कि किराले खान्न कि त्यहाँ?
यो उठाउनुहोस्, उठाउनुहोस्, पर्दैन यो, न त छोड्नुहोस्। अलि उता जानुहोस् तपाईँ, त्यो त्यहाँ जानुहोस् के, यता देखिनुहोस्, देखिनुहोस् त्यहीँ।
टनेल हामीसित हुन्न, हामीसित हुने तिरपल हो। तिरपल हामीले
त्यो टनेल हुने नि
कहिले जानु तिरपल लिन? सरले बोलाउनु पर्यो, सरले भन्नु पर्यो।
भोलि गएर तपाईँको चाहिँ उहाँहरू जानै परेन, एउटा निवेदन सिफारिस लगाएर उहाँहरू जानुहुन्छ अथवा उहाँले वार्ड सदस्य पठाउनुहुन्छ अथवा तपाईँ जानु होला, जो कोही गएर ल्याइदिएर आए पनि हुन्छ कि उहाँहरूलाई पनि दुःख दिन्छ।
कति हुने हो?
अब तपाईँको चाहिँ उहाँहरूलाई दुईवटा तिरपल ल्याइदिनु, साना छन्, त्यति बेला चाहिँ एकजना दुईवटा भैँसी होला नि, त्यति बाँध्न पुग्छ कि।
बाख्रा
दुईटा भैँसी छन्, आठवटा बाख्रा।
बाख्रा कहाँ बाँध्ने?
बाख्रालाई यहाँ त्यस्तो पहिरो गए पनि त्यस्तो भएन, यहाँ बस्नु सके। अब भैँसलाई त लानु पर्यो। बाख्रा।